साथीहरू, आज बिहिबारे हाटमा चाहिँ यो बन्दाकोपी चाहिँ छुर्पी होइन, यो त तपाईँले फलाएको हो कि मैले फलाएको?
छुर्पी छ।
यता फलाउने चाहिँ यता छ कि, यो चाहिँ छुपामा फलेको, यो कम्तीकम 5 केजी छ है। लु उचाल्नु त, 5 केजी छ त।
आलु छ नि हौ।
आम्मामामामामा, यो बन्दाकोपी देखेर चाहिँ म छक्कै परेँ, यत्रो ठुलो। यता जङ्गलमा झलक्कै हेऱ्यो भने त साँपै भन्छ नि गुर्बे। तर मैले त यो कहिले खाएको छु नि त सब्जी, टेस्टी हुन्छ अरे हौ। हाम्रो दिदीले खानुहुन्छ नि गुर्बेको सब्जी। ल को कसलाई मनपर्छ लिउँ, प्योर अर्ग्यानिक हो, जङ्गलमा फल्ने। बडाको पनि सोच्दैछ बडाले कसरी केजी बेचौँ भनेर आलु। होइन नि, मेरो त यो युट्युबमा आउँछ। यो चाहिँ यो पालि फर्स्ट फलेको है, अब स्टार्ट भएको नि सिल्टिम्बुर। यो त ग्यास्ट्रिकको दबाई हो, जसलाई ग्यास्ट्रिक छ चट्टै यो खाएपछि चाहिँ सिन्डे लागेको पनि चट्टै हुन्छ। सिल्टिम्बुर यो चाहिँ खाएर सेल्टिने होइन, यो चाहिँ दबाई है, मेडिसिनमै आउँछ, organic vegetable. Hello everyone, good morning हजुर सबैजनालाई। म चाहिँ 10 बजीतिर भिडियो सुट गर्दैछु बजारबाट आएर। आज थर्सडे, बजार चाहिँ यो हो, म चाहिँ अल्लो घरमा छु। यो चाहिँ दिदीको ट्यारेसबाट म भिडियो गर्दैछु है। ल आजको मौसम चाहिँ यस्तो छ, थर्सडे आज। यो रुखहरूले सबै छेलिसक्यो बढेर। अब तल गएर फुल फुलेकोहरू देखाउनु पर्यो आज। यो चाहिँ पुरा पानी परेर भित्र राखेको समिराले। यो अस्तिको लट होइन, यो चाहिँ सेकेन्ड लट जेरिनियम फुलेको है। यो चाहिँ भित्र यहाँनिर चाहिँ कन्स्ट्रक्सन हुँदैछ, टप तलाको फ्लोरको कन्स्ट्रक्सन हुँदैछ कि, त्यसको माथि यहाँनिर राखेको जेरेनियमहरू सबै यहाँ राखेको छ। यो चाहिँ सेकेन्ड लट फलेको, ए फलेको भरे फुलेको, अस्ति पनि देखाएको छु मैले हजुरहरूलाई। र यहाँ पनि छ अझै, यो चाहिँ रोज खालको, यो पनि देखाएको थिएँ तर अर्को बोटको देखाएको थिएँ। यो चाहिँ नयाँ न्यू बोट, यो चाहिँ मदर्स प्लान्ट होइन, यो चाहिँ सारेको, हाँगा सारेकोले फुल्दैछ मजाले। Wow, purple geranium. यो चाहिँ अस्ति मैले मेरो धेरै अगाडि फुल हजुरहरूलाई फुलको भिडियो गरेको थिएँ जेरेनियमको, त्यति बेला चाहिँ यो सानो थियो, फुलेको थिएन। अहिले चाहिँ ढकमक्क जेरेनियम पर्पल कलरको फुलिरहेको छ। आज चाहिँ फ्लावरको बारेमा चाहिँ हाम्रो समिरा मिसले भन्दैछ, रोप्ने पनि हाम्रो समिरै हो।
हेलो हेलो गाइज, यसलाई चाहिँ स्न्यापड्रागन भन्छ, तर हामी चाहिँ यहाँनिर चाहिँ यसको लोकल नाम चाहिँ मान्छेहरूले यसलाई डग फ्लावर, ऱ्याबिट फ्लावर भन्दा भन्छ। किनभने चाहिँ यसको यसो गरेर मुख हेर्दा चाहिँ यसको ऱ्याबिटको कि त डगको जस्तो देख्छ।
यसलाई उयो पनि भनिन्छ, कुकुर फुल पनि भन्छ खास नेपालीमा चाहिँ। अब हामीले जानेको चाहिँ अब ऱ्याबिट फ्लावर, यो दिदी विभिन्न देशमा विभिन्न जग्गामा विभिन्न नाम हुन्छ नि, आफ्नो आफ्नो फ्लावर नाम हुन्छ। अब मैले जाने सुनेको चाहिँ यो डग फ्लावरै प्रायः जस्तो। यो त सबै समिराले रोपेको, म चाहिँ भिडियो गर्ने आज। खै ल, अस्ति चाहिँ यहाँनिर पुरा जेरेनियम थियो, अहिले चाहिँ डग फ्लावर मरुनमा मजाको भइराखेको छ डग फ्लावर। यो चाहिँ सबै समिराले फुल रोपेको, तर मैले चाहिँ भिडियो गरेको है। हाम्रो समिराले रोप्छ यो चाहिँ सबै फ्लावरहरू। यिनीहरू चाहिँ फुल्नु बाँकी नै छ। यो चाहिँ क्या दामी फुलेको छ, अझै छ मिठो, हल्का ओरेन्ज ओरेन्जमा पनि छ है। ट्युसनको नानीहरू पुरा पढिरहेछ भित्र चाहिँ। यो चाहिँ डग फ्लावर यस्तो मिठो छ कि यो कलर पनि। यिनीहरू चाहिँ फुल्नु बाँकी नै छ, कोपिला लाग्दैछ। यो सबै मरुनमा छ।
यो चाहिँ यो पनि दामी थियो, यो पनि जेरेनियममै आउँछ होला, तर नाम चाहिँ याद भएन मलाई। बोट हेर्दा त जेरेनियम छ, समिलाले रोपेको। यो कस्तो दामी फुल थियो, सकेछ। भिडियो गरौँ गरौँ भन्दै थियो, पानीले के सबै प्लाटप्लिट भइसकेछ। साथी हो, यो भेन्का पनि फुलिराखेको छ, सदाबहार
सदाबहार फुल
सदाबहार फुल पनि भन्छ यसलाई, भेन्का पनि भन्छ। आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो नाम होला। अब हाम्रोमा चाहिँ यहाँनिर पिङ्क समिराले सारेर मजाले भइरहेछ, तर पानीले कुटेर यो त जहिले तहिले हुन्छ। यो पिङ्क चाहिँ फेरि नयाँ ल्याएको र वाइटमा पनि फुलिरहेको रहेछ। आम्माम, पानी परेर चाहिँ अझै यहाँनिर पानी पानी छ फ्लावरभरि भेन्काको। यो पनि भर्खर रोप्दा त दामी नै देख्छ। ल, मनसुन टाइममा फुलेको फ्लावरहरू चाहिँ हजुरहरूप्रति सेयर गरिरहेको छु। सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद। र अब यसको चाहिँ टुप्पो सार्ने बेला भएछ है समिरा, सबै अझै सार सार सार।
सारेको छ हजुर, मैले हेर्छु।
अब यो त्यो डालिया त मैले अस्ति पनि भिडियो बनाएको छु।
डालियाको लोकल डालिया त्यो चाहिँ।
ल, यो चाहिँ एकदमै बेसी मनसुन टाइममा फुलेको फुल चाहिँ, यो चाहिँ अब एकदम मलजल लगाएर फुलेको होइन, यो चाहिँ कटिङ गरेर फ्याँकेको थियो। यो चाहिँ जहीँ तहीँ उम्रिन्छ यति बेला मनसुन टाइममा। यति बेला एकदमै जङ्गलैभरि फ्लावरिङ भइरहेछ। र हाम्रो चाहिँ यो घरको अगाडि कोठेबारीतिर यति बेसी हाइड्रेन्जा फुलेको छ। यो चाहिँ यसको नाम चाहिँ अब हाइड्रेन्जा, हजुरहरूलाई पनि थाहा होला। यो धेरै किसिमको हुन्छ जस्तो लागेको थियो। यो चाहिँ चाइनाको स्टेट फ्लावर पनि भनेको जस्तो लाग्दैछ होला सायद, कतिजना साथीहरूलाई थाहा होला। र त्यति साह्रो इम्पोर्टेन्ट चाहिँ दिँदैन, यो चाहिँ पटमा पनि रोप्छ। तर हाम्रोतिर चाहिँ यति बेसी जङ्गलतिर यो कोठेबारीतिर यति बेसी फैलेको छ। तर यो चाहिँ नि एक किसिमको देख्दा चाहिँ मजाको देख्छ है फुल्दा चाहिँ। वर्षमा एकपल्ट मात्रै हो यसको फुल चाहिँ यति बेसी। तर यो अलिक छिप्पिँदै गएपछि चाहिँ फेरि यस्तो हुँदो रहेछ कलर, पिङ्क पिङ्क पनि आउँदो रहेछ। लु हेरौँ है साथीहरू, पानी परेर भर्खर रहेर चाहिँ अहिले मैले अब बजारबाट आएर चाहिँ यही फुलहरूको भिडियो सेयर गरिराखेको छु। अब मनसुन टाइममा फुल्ने फ्लावरहरूको भिडियो सेयर गरिरहेको छु, अन्यथा नसोचिकन हेरिदिनु होला, हजुरहरूलाई देखाइरहेको छु है। ल, घन्टी फुल पनि यहाँनिर मजाले हुँदैछ। यति बेसी कोपिला लागेको छ कि, तर अहिले चाहिँ घाम लागेर अलिकति ओइलिएको जस्तो देख्दैछ। यो चाहिँ हाम्रोमा यही कलरको मात्रै छ अहिले फिलहालमा चाहिँ। यो चाहिँ ठुलो अलिक बिग साइजको, यो चाहिँ फुल्दैन होला भनेको त,
यो पहिला कस्तो दामी फुलेको थियो,
यो त फुलेछ त मजाले। अन्त
बगनबिलिया फुल चाहिँ।